हरिओम। भगवान कृष्ण भन्नुहुन्छ परधर्मो भयावह। अरूको धर्म भयावह हुन्छ, दुःखदायी हुन्छ। अरूको ठाउँमा गएर बस्नु दुःखदायी हुन्छ। आफ्नो ठाउँमा बस्नुपर्छ। आफ्नो घरमा सुख हुन्छ, पराईको घरमा दुःख हुन्छ। सबैले आफ्नो स्थानमा बस्नुपर्छ र स्थान अनुकूल सबैलाई प्रयोग गर्नुपर्छ। आगो नभई हुँदैन। आगो अत्यन्त महत्त्वपूर्ण छ। आगो बिनाको जीवन हामी कल्पना गर्दैनौँ। आगो हाम्रो जीवनसँग जोडिएको छ, अत्यन्त उपयोगी छ। यो उपयोगी चिजलाई जहीँ तहीँ छोड्नुहुन्छ र यो त मेरो आफ्नो हो। यति गुण लगाएको छ आगोले, खाना पकाएर खुवाउँछ, ताप दिएको छ, कति गुण लगायो। यो आगोलाई अन्यत्र छोड्दिन, यसलाई बिस्तारामा लगेर आफैसँग सुताउँछु भन्यो भने हुन्छ र? आगोको आफ्नो स्थान छ, उसकै स्थानमा रहन दिनुपर्छ। आगोलाई आगोको रूपमा प्रयोग गर्यो, उहीँ छोडिदियो, त्यही बुद्धिमानी हुन्छ। उसको स्थानमा ठिक छ, पर स्थान भयावह, अर्को स्थानमा ल्याएर राख्नु उपयुक्त हुँदैन। हामीसँग बुद्धिमत्ता छ, ज्ञान छ, धेरै कुरा सिकेका छौँ, जानेका छौँ, शास्त्रहरूको अध्ययन गरेका छ, ज्ञानको कमाई गरेका छ, ध्यान गर्न आएका छौँ। यो ज्ञानलाई सँगै लिएर हिँड्नु बुद्धिमानी हुँदैन। यो ज्ञान ध्यानमा काम लाग्दैन। ध्यानमा त विचार निस्तरङ्ग हुनुपर्छ, विचार शान्त हुनुपर्छ। सबै जानेका कुराहरूलाई आफ्नो स्थानमा राख्नुपर्छ। ध्यानको स्थानमा विद्वता काम लाग्दैन, जानेका कुराहरू काम लाग्दैन। यो त बिस्तारामा आगोलाई ल्याएर सँगै सुताएको जस्तै हो। आफूले जानेका कुराहरूलाई ध्यानसँग जोड्यौं भने हामी ध्यानस्थ हुन सक्दैनौँ, छटपटी हुन्छ, स्थिर भएर बस्नै सक्दैनौँ। हाम्रो मनले शरीरलाई चलाइरहन्छ, छटपटी गराउँछ, उठेर हिँड्न मन लाग्छ, यता चिलाउन थाल्छ, यता अप्ठ्यारो हुन्छ, उता खुट्टा निदाउन थाल्छ, असहज हुन्छ। ज्ञानलाई ज्ञानकै रूपमा प्रयोग गर्नुपर्छ। विभिन्न प्रकारका ज्ञानहरू छन्। जुन ज्ञान जहाँ काम लाग्ने हो उसलाई त्यहीँ प्रयोग गर्नु उपयुक्त हुन्छ। एउटा ज्ञान अर्को ठाउँमा काम लाग्दैन। इन्जिनियरको ज्ञान निर्माण गर्नुपर्ने ठाउँमा ठिक छ, इन्जिनियरको विद्वता बिरामीमा प्रयोग गर्न खोजियो भने उपयोगी हुँदैन। इन्जिनियरको विद्या उहीँ छोड्दे हुन्छ, जहाँ काम लाग्छ त्यहीँ प्रयोग गर्नुपर्छ। जतिसुकै राम्रो डाक्टर भए पनि अदालतमा बहस गर्नु पर्यो भने उसको ज्ञान काम लाग्दैन, त्यहाँ त वकिलको ज्ञान काम लाग्छ। सबैको स्थान छ। आ आफ्नो सम्पदालाई, आ आफ्नो सम्पत्तिलाई सो अनुसारको स्थानमा प्रयोग गर्नुपर्छ। प्रयोजन अनुसार प्रयोग गर्नु बुद्धिमानी हुन्छ। हामीले दुःख पाएका छौँ, समस्यामा परेका छौँ भने उल्टो पाल्टी प्रयोग गरेको कारणले समस्यामा छौँ। जसलाई जहाँ प्रयोग गर्नुपर्ने त्यो गर्दैनौँ, जसलाई जहाँ प्रयोग नगर्नु पर्ने त्यो ठाउँमा चाहिँ गर्छौँ। ध्यानमा आयौँ, सारा शास्त्रहरू बोकेर आउँछौँ। शास्त्रार्थ गर्ने ठाउँमा गयो, बोल्न धक मान्छौँ, लाज लाग्छ, अप्ठ्यारो लाग्छ, त्यहाँ बोल्नु उपयुक्त हुन्थ्यो। जुन ठाउँमा शास्त्रार्थ भइराखेको छ, शास्त्रको विषयमा चर्चा परिचर्चा भइराखेको छ, त्यो ठाउँमा ठिक छ। ध्यानको ठाउँमा त मौन ठिक छ, चुप्पी, चुपचाप, कुनै ज्ञान नै छैन, अबोध हुनु छ। जानेका कुराहरूलाई यथा यथा स्थानमा राखेर खाली भएर आउनु छ। यो खालीपनमा शान्ति प्रकट हुन्छ, यहाँ मौन प्रकट हुन्छ। ध्यान मौन हो, चुप्पी हो। हाम्रो मन निरन्तर बोलिरहेको छ, विचारहरू आउने जाने भइरहेका छन्, भित्र मनले गफ गर्या गरेछ, मनको गफ बन्द हुनु छ। मनमा आउने विचारहरू स्थिर हुनु छ। मनको स्थिरताको लागि सबै विषयहरूबाट मुक्त हुनु छ। विषयहरूलाई बोकेर आयौं भने मन शान्त हुँदैन। विषयहरूलाई एकैछिन विश्राम दिनु छ। जसको जहाँ प्रयोग गर्नुपर्छ उसलाई उही प्रयोग गर्नु बुद्धिमानी हुन्छ। जुन बेलामा जे गर्नुपर्ने हो त्यो बेलामा त्यही गर्नु बुद्धिमानी हुन्छ। जे गरिराख्या छ त्यसैको याद गर्नु, त्यसैको विषयमा चिन्तन गर्नु, त्यसैको स्मरण गर्नु राम्रो हुन्छ। जुन बेलामा जे गर्ने हो त्यही बेलामा त्यही गर्नुपर्छ, किनभने यथा यथा स्थानमा यथा यथा वस्तुहरूलाई प्रयोग गर्नुपर्छ। पर स्थानमा प्रयोग गर्नुहुन्न। सुत्नको लागि रात्रि बनाइएको छ, दिउँसो सुत्नु उपयुक्त हुँदैन। राति जाग्राम बस्ने, दिनभरि सुत्ने, यो पर स्थान भयो, पर धर्म भयो। परधर्मो भयावह, भगवान त यही भन्नुहुन्छ। बिहान ढिलासम्म सुत्नु मानवीय स्वभावको प्रतिकूल हो। सरसफाई गर्नु मानवीय स्वभाव हो। जनावरहरू फोहोरमा बस्छन्, सफा गर्न सक्दैनन्। मानिसले सफा गर्न सक्छ, गर्नुपर्छ, यो स्वधर्म हो। सबैले आ आफ्नो स्थानमा बस्नुपर्छ र आ आफ्नो स्थानमा सबैलाई राख्नुपर्छ। आमालाई आमाको स्थान दिनुपर्छ, आमालाई दिदी बहिनीको स्थान दिएर हुन्न, दिदी बहिनीलाई दिदी बहिनीको स्थान दिनुपर्छ। आमाको स्थानमा आमालाई, बुवाको स्थानमा बुवालाई, छोरा छोरीको स्थानमा छोरा छोरीलाई राख्यौँ भने घर स्वर्ग तुल्य हुन्छ। आ आफ्नो स्थानमा बसेपछि सबै राम्रो हुन्छ। एकले अर्काको स्थानमा हस्तक्षेप गर्यो भने अनि जीवन कष्टकर हुन्छ। अरूको स्थानमा हस्तक्षेप गर्नुहुन्न। सबैलाई आ आफ्नो ठाउँमा बस्न दिनुपर्छ र आफू पनि आफ्नो ठाउँमा बस्नुपर्छ। यसले जीवनलाई सहज बनाउँछ। आफ्ना कपडाहरू, लुगाफाटोहरू कहाँ हुनुपर्छ, यिनीहरूलाई राख्ने स्थान कहाँ हो, त्यही स्थानमा राख्यौँ भने सौन्दर्य प्रकट हुन्छ। भाँडा बर्तनहरू, भाँडाकुँडा कहाँ राख्ने, लुगाफाटो कहाँ राख्ने, फोहोर मैलालाई कहाँ व्यवस्थापन गर्ने, खानेकुराहरूको भण्डारण कहाँ हुनुपर्छ, खाना खाने ठाउँ कहाँ हुनुपर्छ, खाना पकाउने ठाउँ कहाँ हुनुपर्छ, सबैको यथा यथा स्थान छ। त्यही त्यही स्थानमा त्यो त्यो कुराहरू सुन्दर देखिन्छ, व्यवस्थित देखिन्छ। एउटाको ठाउँमा अर्कोलाई राख्नु अधर्म हो। एउटाको कर्म अर्कोले गर्नु अधर्म हो। एउटा कार्य गर्नुपर्ने समयमा अर्को कार्य गर्नु अधर्म हो।
र जहाँ जहाँ अधर्म छ त्यहीँ त्यहीँ दुःख छ, त्यहीँ त्यहीँ समस्या छ। पर स्थानमा बस्नु र पर स्थानमा वस्तुहरूलाई राख्नु अधर्म हो। आफू पनि सो स्थानमा बस्ने र सबैलाई सो स्थानमा बस्न प्रेरित गर्ने र वस्तुहरूलाई पनि सो स्थानमा राख्नु धर्म हो। यो व्यवस्थापन चाहिँ धर्म हो। हाम्रा ऋषिहरूले यही व्यवस्थापनको कलालाई धर्म भने। धर्म भनेको भगवानको नाम जपेर बस्नु मात्रै होइन। भगवानको नाम जप्नु पनि धर्म हो, किनभने भगवानको नाम जप्दाखेरि हाम्रो मन सो स्थानमा जान्छ। त्यसकारणले नाम जप्नुलाई धर्म भनियो। तर मन सो स्थानमा लैजानको लागि नाम जपले मात्रै पुग्दो रहन्छ, व्यवस्थापन गर्नु पर्दो रहेछ। परिवार व्यवस्थित छैन, आफ्नो ठाउँमा कोही बस्दैन, आफूले गर्नुपर्ने काम कोही गर्दैन, सामानहरू सबै अस्तव्यस्त छन्, जहाँ हुनुपर्ने त्यहाँ केही पनि छैन भने हाम्रो मन पनि जहाँ बस्नुपर्ने त्यहाँ बस्दैन। मन पनि अव्यवस्थित हुन्छ, अनियन्त्रित हुन्छ, अनियन्त्रित विचारहरू आउन थाल्छन् र हामी अशान्त हुन्छौँ। त्यसैले भगवान कृष्ण सारमा सम्झाउनुहुन्छ, स्वधर्मे निधनम श्रेय परधर्मे भयावह। आफ्नो स्थानमा बस्नु नै सबैको लागि कल्याणकारी हुन्छ। पर स्थानले कहीँ कसैलाई कहिल्यै सुख दिएको छैन। हामी जान्ने हुन्छौँ, बढी विद्वान बन्न खोज्छौँ र अरूको स्थानमा हस्तक्षेप गर्छौँ। यहाँ आफ्नै विद्वता दुःखदायी हुन्छ। आफैले आर्जन गरेको चिजले आफैलाई दुःख दिन्छ। आफ्नै ज्ञान आफ्नै लागि अकल्याणकारी हुन्छ। यदि सो धर्मलाई छोड्यौँ भने, सो स्थानलाई छोड्यौँ भने, सो स्थानमा सबै वस्तुहरूको व्यवस्थापन गर्नु, सबै मानिसहरू आआफ्नो ठाउँमा बसेर काम गर्नु राम राज्यको सुरुवात हो। यहीँबाट राम राज्य प्रकट हुन्छ। हामी सबैलाई पनि स्वभावजन्य कर्म गर्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि जसलाई जहाँ जहाँ प्रयोग गर्नुपर्ने हो त्यो त्यो वस्तुलाई त्यही त्यही स्थानमा प्रयोग गर्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।